रंग दल बादल के ज्योति कलश छलके। आ
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
Yogi White Taranath
हजुर
from Sindhupalchok. अनि यहाँ चाहिँ हामी आफ्नो यो गुरु आफ्नै नाथको घरमा दर्शन बेरको लागि आएको हजुर।
हजुर, अलिकति यो नाथ परम्पराको बारेमा बताइदिनुहोस् न।
नाथ परम्परा हाम्रो योगी परम्परा हो र यो आदिकालदेखि अनन्तकालसम्म चलि नै रहन्छ, चलि नै आइरहेछ। नाथ परम्परा भन्ने बित्तिकै आदिनाथ परम्परा मानिन्छ र सबै देवी देवता लगायतका हरेक प्राणी जगत यस नाथ सम्प्रदायको सदस्य भइसिन्छ।
हजुर कसरी यसमा प्रवेश गर्नुभयो, के कारणले यसमा लालायित हुनुभयो, के कारणले यसमा आकर्षित हुनुभयो?
हामी अब नेपाल भूमिमा जन्म हाम्रो र यो भूमि भनेको शिवको नगरी हो। अनि यो नगरीमा हामी जन्मेछौँ। हाम्रो वंशजहरू नै शैव परम्परा अन्तर्गत पर्छ। हाम्रा बाबुबाजेहरू सबै नाथ गुरु नै नाथलाई मान्नुहुन्थ्यो। त्यही भएर उहाँहरूकै आशीर्वादले आज यहाँनिर यसरी यो रूपमा आइएको हो।
जस्तो हामी यो आश्रममा आएका छौँ, अलिकति अहिलेका युवाहरूले जुन रूपमा भड्किरहनु परेको छ थाहा छैन, जस्तो गुरु गोरक्षनाथ, मच्छेन्द्रनाथ, राष्ट्रगुरु योगी नरनाथको बारेमा होइन, तर पनि स्वामी प्रपन्नाचार्य र उहाँहरूको योगदान त अतुलनीय छ।
हजुर हजुर हजुर।
हजुर आफूले चाहिँ कसरी बुझ्नुभएको छ?
नाथ यो नाथको घरमा हेर्नु सबैजना आउनु भएको छ। अहिलेको मात्रै यी कालहरूको मात्रै कुरा नगरेर हामीले सत्ययुगदेखि अहिले कलियुगको जुन युगमा हरेक युगका जति पनि अनुयायी छन्, हाम्रा लिडरहरू हुनुहुन्छ, जस्तै भगवान् त्रेता युगमा राम हुनुभयो, द्वापरमा कृष्ण होइन, सत्ययुगमा भयो, सबैजना नाथकै घरमा आएर योगको ज्ञान लिनुभएको छ। गौतम बुद्धदेखि लिएर उहाँको नाम योगी बोधनाथ थियो होइन,
हजुर,
देखि लिएर धेरै हुनुहुन्छ जसलाई अहिले हामीले भन्दाखेरि पनि चर्चाको विषय हुनेछ। त्यही भएर यो घरमै आएर सबैले हठ योगको ज्ञान लिनुभएको हो, नाथको योगको ज्ञान लिनुभएको हो। त्यसमध्येमा हामी पनि एउटा सहभागी मात्रै हौँ।
जस्तो हामी भन्न त भनिन्छ हामी सबै नाथका सन्तान हौँ भन्छौँ होइन, हामी गर्छौँ, तर पनि जो दीक्षा लिएका छौँ, शिक्षा लिएका छौँ, जो यो परम्परामा चलिरहेका छौँ, उहाँहरूको विशेष भूमिका के हो त यसको जगेर्ना गर्नको लागि?
हजुर, यसको जगेर्ना भनेको के हो भन्दाखेरि नि, जसरी हजुरले जस्तै एउटा फुल छ नि, आफैमा फुल्दाखेरि चाहिँ त्यसको महत्त्व हुन्छ। म फुलेँ भनेर त्यसले एडभर्टाइज गर्नु त जाँदैन अहिलेको युगको जस्तो होइन। र योगमा रहेर आफ्नो जीवनशैली योगमय बनाउनु नै हाम्रो उद्देश्य हो र यसलाई हामीले प्रचार प्रसार गर्नु पर्दैन, किनभने फुल फुलेको छ भने सुगन्ध अवश्य नै त्यसमा छरिन्छ। त्यस कारणले आफूले आफूलाई सुधार्नु नै यो परम्पराको महत्त्व हुन सक्छ, आफूले आफूलाई सुधार्नु।
नाजी। आफूले आफूलाई सुधार्नु कति समय लाग्छ त यसमा?
हजुर।
त निकै धैर्यताको कुरो हुन्छ,
जब तपाईँले यो योगीको जीवनशैली र गुरुको सानिध्यमा बसेर तपाईँ चल्न सिक्नुहुन्छ, त्यसपछि हजुरलाई समयको त पत्तै हुँदैन।
हुँदैन है?
समय मतलब अहिलेको भाषामा टाइमलेसनेस भन्छन्, यो स्थितिमा आफै पुगिन्छ।
हजुर हो, पुगिन्छ है।
हजुर
जस्तो हामी नेपालीहरूले मालपारा चाल नपाएका हौँ कि कुनै पनि एउटा भाषा त प्रयोग गर्नु पर्यो होइन जुन रूपमा, तर पनि जसरी उहाँहरू यसरी लालायित भएर आकर्षित भएर यो सनातनप्रति उहाँहरू यो वैदिक सनातन धर्ममा यसमा लालायित भएर लाग्नु भएको छ, उहाँहरूले चाहिँ खास के देखेर लागिरहनु भएको छ जस्तो लाग्छ?
हजुर हजुर। उहाँहरू पनि कुनै कालमा नेपाल भूमिकै सन्तान हुनुहुन्छ होइन।
हजुर।
अब अहिलेको भाषामा भन्दाखेरि नबुझ्न सके पनि तर सत्य त सत्य नै हुन्छ, सत्यलाई छिपाउन सकिँदैन।
हामी यो अहिलेको जन्म यो भूमिमा भए पनि के त हामी यो भूमिमा थिएनौँ पहिला।
सही हो।
त्यस कारणले गर्दाखेरि जति पनि यो घरमा ठोकिनुहुन्छ, यो आदिकालदेखि उहाँहरू यो घरकै सदस्य हुनुहुन्थ्यो, अनन्तकालसम्म रहि नै रहनुहुन्छ। हजुर।
तर पनि विशेषतः हामी नेपाली भएर जन्मिनुको त ठुलो एउटा गर्वको कुरो, अहङ्कारको कुरो होइन, होइन, एउटा एकता गर्ने कुरो हो। तर पनि यो बोध, यो चेतना त जागृत हुन सकेको छैन नि माताजी। हजुरले भन्नुभयो जस्तो यति विराटता छ, यति महानता छ, जसरी गुरुको सरलता, जसरी एउटा ध्वनि जगाएर हेर्दाखेरि के गरेको होला भन्ने लाग्छ नि, तर विश्व कल्याणको लागि उहाँले जुन आफ्नो तप गरिरहनु भएको छ, यो बोध हामी नेपालीलाई किन हुन नसकेको?
होइन हजुर, हेर्नुहोस्, नेपालीहरू साह्रै सुन्दर हुनुहुन्छ होइन। किनभने हामी त मिडिया, अहिले हजुरले एउटा मिडियामा राख्नको लागि बोलिरहनु भएको छ। हेर्नुहोस्, हामीले आफूले आफूलाई कहिले पनि यस्तो भन्नु हुँदैन कि हामी नेपाली यस्तो हो। नेपाली जन्मनु नै एउटा राजाको छोरा जन्मनु नै राजकुमार हुन्छ, आफैमा पूजनीय हुन्छ। त्यसै गरेर यो भूमिमा जन्मने सबै सदस्यहरू पूजनीय हुनुहुन्छ, उहाँमा त्यो सबै दिव्यता छ। तर कसैलाई गुरुको सान्निध्य मिल्छ, कसैलाई मिल्दैन। त्यो उहाँहरूको पूर्वजको तपस्या र भक्तिभावको आशीर्वादले गर्दाखेरि हो। तर यसको मतलब यो होइन कि नेपालीलाई नेपालीमा केही छैन, त्यस्तो नभनिबक्सोस्, किनभने सबैजना दिव्य हुनुहुन्छ मेरो नजरमा।
होइन, हामीले हजुरले भन्नुभयो यो त ममता, प्रेम, करुणाको कुरो हो, तर व्यवहारमा देखिन्छ त माताजी?
हजुर देखिन्छ, किनभने हेर्नुहोस्, कुनै पनि नेपालीले नि आफूसँगै बस्नुभयो भने नि आफ्नो साथीलाई नसोधिकन खानु हुँदैन, त्यो कल्चर होइन र हाम्रो, र त्यो दिव्य गुणमा मानिँदैन र कसले यहाँनिर सेयर गर्छ र आफ्नो भोजन।
सही हो।
तर हरेक नेपालीले कुनै पनि ठाउँमा जानुहोस्, संसारको सबै कुनामा आफूले खाँदाखेरि आफ्नो साथी सङ्गी छ भने उसलाई खुवाएर नै आफूले खान्छ। यो एकदमै दिव्य गुण मानिन्छ मानव जीवनमा, हो कि नै भन्नुहोस् त?
हजुर हो, सही हो।
त्यसकारण हजुर, अब नेपाली हसिबा खेलिबा करिबा ध्यान गुरु गोरक्षनाथको सूत्र हो यो, जो हामी सबै नेपालीको चाहिँ जीवनशैलीमा आउँछ।
विदेशीहरूले पनि नेपालीहरूलाई रुचाउँछन्। ध्यान गरिब।
हामी नेपालीले हाँस्दै खेल्दै खेलाउँदै होइन रम्दै हामी आफ्नो ध्यानमा पनि हुन्छौँ र हामी मुक्तिको बाटोमा नि छौँ। त्यस कारणले यो हाम्रो पथ नै जो नेपालको जीवनशैली छ अत्यन्त दिव्य छ।
भनेपछि एउटा कुनै पनि युवाहरू चाहिँ आफ्नो एउटा गुरु परम्परामा आबद्ध हुनु निकै अपरिहार्य छ।
हजुर, नेपालीहरू त गुरु परम्परामा अवश्य नै छन्, किन भन्दाखेरि बिना गुरु त कुनै पनि जीवनशैली हुँदैन र जीवनशैली कसैले अपनाएको छ भने त्यो सबै गुरु परम्परा अन्तर्गत नै आउँछ।
हजुर।
त्यो ज्ञान भएर या ज्ञान नभएर त्यो अलग कुरा हो, तर गुरु परम्परा अन्तर्गत नै छ सबै हाम्रो कल्चर, हाम्रो भाषा, वेशभूषा, संस्कृति सबै गुरु परम्परा अन्तर्गत नै आउँछ।
अब जस्तो आज पनि यहाँ छोटो बसाइ हो, पछि हजुरसँग फेरि आत्मिक सत्सङ्ग गरौँला होइन।
हजुर,
एउटा अन्त्यमा अब जसले यो दिव्यपुरी हेरिरहनु भएको छ सबैको लागि समग्र रूपमा अब योगी तारानाथ होइन, हजुरको वाइट तारानाथ, हजुरको जीवनलाई हेरेर, हजुरको यो सबै त्याग तपलाई हेरेर हामीले के सिक्ने त, अन्त्यमा के भन्न चाहनुहुन्छ?
योगी वाइट तारानाथ। हजुर हेर्नुहोस्, आफ्नो जुन मौलिक छ, मूल्य मान्यता छ, आफ्नो पुस्ताले दिएको जुन हाम्रो कुल पितृ इष्टका जो हामी सेवक छौँ र यही परम्परालाई यदि हजुरहरूले अपनाउनु भयो भने यो समयकालमा पनि अझ सुनमा सुगन्ध हुन्छ भन्न चाहन्छु म।
एउटा छोटो हजुरको भजन पनि सुनौँ न, हजुरको स्वर एकदम मिठो छ।
हुन्छ। ज्योति कलश छलके, ज्योति कलश छलके, ज्योति कलश छलके, ज्योति कलश छलके, हुए गुलाबी रंग सुनहरे, रंग दल बादल के, ज्योति कलश छलके। आ
अब हामी यो शिवरात्रि आउँदैछ होइन, अब हामी एक हप्ता जति बाँकी छ, शिवरात्रिको केही सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। शिवरात्रिमा सबै सम्पूर्ण शिवभक्तहरूले आफआफ्नो जहाँ जहाँ बस्नु भएको छ विश्वमा त्यहाँबाट भगवान शिवको नाम लिनुभयो भने पनि आफ्नो दुःख कष्ट सबै हरिन्छ भन्ने मान्यता छ। र यसै अनुसार आफूले जे जान्ने छ सम्पूर्ण शिव भक्तहरूले साधना गर्नुहोला, तप गर्नुहोला, शिव दर्शन गर्नुहोला, शिवको महिमा गाउनुहोला भन्न चाहन्छु प्रभु।
हस्, आजको यो गुरुबारको यो दिव्य दिनमा आज हाम्रो पनि अहोभाग्य हजुरसँग दर्शन पाइयो र सबै भक्तहरू जो लागिरहनु भएको छ सबैको दर्शन पाइयो, यो निकै अहोभाग्य।
हजुर हस्, आदेश, ओम आदेश, ओम आदेश, आदेश नागजी महाराज।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम आदेश, ओम आदेश।
और संत जी ठीक हो?
ठीक हो। अच्छा, जना एक मुझे भी बना देना, ठीक है?
क्या पता आपके भाग से ही मिल गया हो, एक हो गया था या आज मिला है।
मेरे पास है, ऊन है थोड़ा सा।
बढ़िया है, रखना उधर ही।
हाँ। गुरु महाराज, अहिले हामी लाग्छौँ, यिनीहरू भोलि जाने रे, अनि त्यही भएर यिनीहरूलाई यसो मन्दिर दर्शन गराउने।
आदेश।
आदेश आदेश।
आदेश महाराज, ओम आदेश।
ये क्या है देखना।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।